हेलो सेवा, नमस्ते, welcome back to my YouTube channel. म चाहिँ योन्दिन राई फेरि तपाईँहरूको सामने आइसकेँ। अनि आज चाहिँ बिहान बिहान पानी परेकोले मौसम चाहिँ यस्तो खतरा छ, यस्तो खतरा बादल लागिरहेछ, घाम पनि लागिरहेछ, घाम यता सिधा माथि छ। अनि म चाहिँ बारीतिर जाँदैछु। आज चाहिँ हाम्रो कोदो रोप्ने दिन छ नि त, त्यही भएर बारीतिर जाँदैछु। अरू चाहिँ अघि नै गइसक्नुभयो, म चाहिँ नानी सुताउँदाखेरि ढिलो भयो, त्यही भएर नानी सुताएर जाँदैछु बारीतिर। अनि तपाईँहरूलाई हाम्रो भिडियो चाहिँ कस्तो लाग्दैछ प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहे। त साथीहरू यस्तै छ। यता चाहिँ हाम्रो बस्तु छ, यहाँ भैँसीलाई खोले। यता बुढो चाहिँ पुरै भैँसी स्याहार्दै हुनुहुन्छ। ओइ मलाई त गोबरदेखि एलर्जी छ नि छुला।
ओए पक्लक्की म गोबर सर्नु।
यस्तो गतिमा गोबर सोर्नुहुन्छ। म चाहिँ अब गोबर जस्तो कुरा राम्रो लुगा लाएर हुँदैन, त्यही भएर गम्बुट र मेरो फाटेको ज्याकेटले पनि पुगेको छैन उहाँलाई। म चाहिँ गएँ साथीहरू। र यता चाहिँ सुन्तला घारी, मकै बारी दर्याम दर्याम होइन, सुन्तला बारी दर्याम दर्याम, त्यो सबै सुन्तला छ। सुन्तला र दानाले गर्दा हाम्रो चाहिँ खासै रोप्ने ठाउँ छैन के, त्यही भएर अलिअलि भएको ठाउँमा हुने हुने ठाउँमा मात्रै रोप्छौँ। हामीले चाहिँ हिजोदेखि थालेको नि त, हिजो अलिकति रोप्यौँ, बिउ उखाल्यौँ, अनि आज बाँकीमा रोप्नु पर्ने छ। यहाँ चाहिँ दाना सुन्तला यो कोदो फेरि पछौटे, हामी चाहिँ अघौटे र पछौटे कोदो रोप्छौँ नि त, त्यही भएर आज अघौटे रोप्ने, अब पछौटेको लागि चाहिँ यो ब्याड खनेको। यता पनि छ कोदोको बिउ उखाल्नु पर्ने। यो सबै दाना बारी छ के, यो सबै दाना बारी हो। यहाँ चाहिँ ऊ फेरि सबै सुन्तला घारी हो, दाना बारी सुन्तला घारी। दानालाई चाहिँ यसरी टेकुवा लाउनु पर्ने हुन्छ, किनभने धेरै फुलेको छ नि त, पछि अडिएर भाँचिन सक्छ। त्यही भएर यसरी अस्ति यो हामी बुढाबुढीले टेकुवा लगाइदिएको, दानालाई चाहिँ खुट्टा लगाइदिएको। यता पनि भर्खरै छ, यता पनि छ हाम्रो कोदोको बिउ, यो चाहिँ हिजो रोपेको। यो चाहिँ हामी पानी खाने धारा। फाइनली। ए म त चप्पलैसँग पो आएँ त हौ। फेरि जाँदै थिएँ खेतालालाई पानी चाहियो अरे, म चाहिँ यहाँ पानी भर्न आँटेको छु। यहाँ चाहिँ पानी अलिक फोहोर फोहोर आउँछ नि त, त्यही भएर हामी चाहिँ छानेर खान्छौँ। पानी छान्नुपर्ने हुन्छ। पानी पनि भरिसकेँ। म छेउबाट आऊँ कि भित्ताबाट आऊँ हौ?
के गरौँ,
कताबाट आऊँ म?
त्यही बाटो आउनु। म त्यही खुट्टा त्यो माथि राखेर काट्नु।
मल्लिकाको कोदो लड्ने भयो त मल्लिका।
त एउटा त्यहाँ त्यत्रो रोपेको मैले त्यहाँ एउटा पनि कुनो भएन है।
हाम्रो खेतालाहरू
त्यसो नदेखाउनु के
कोदाबारीमा कस्तो हुँदैछ दिदी?
कता पो काहीँ त फोन
भलको हो।
ऊ खोले पकाउनु हुँदैछ।
फोन दिनु नि एकछिन।
मैले काकी किन यस्तो बिजोग बनाइदिनु भयो तपाईँले?
माटोलाई नि के अरे टिका टाँसिदिने बेला भयो
कसलाई माटोलाई हेर्नु न।
माटोलाई।
आउनु आउनु आउनु,
पानी दिदी, पानी
म त नखाने।
नखाने मामु अहिले आफ्नो।
पानी।
Welcome साथीहरू, एक गरा रोपिसक्यो, यता फेरि अर्को गरा सुरु भयो। डुङ्की डुङ।
बाक्लो
के अरे?
मल्लिकाले त खन्दै खुँदेर सक्ने।
त्यसो नभन्नु न।
त्यो झार पनि टिप न, झार झार टिप त के
अलिक उयो गहिरो खौला बनाऊ कि, अनि यो झार सोरेर त खौलामा लगाऊ, अनि माथिबाट माटोले पुरिदेऊ त मजाले छोपिन्छ।
Oh my God!
पानी आउनु थालिहाल्यो,
पानी आउनु थालियो।
पसिना। घाम चाहिँ छैन तर कस्तो बाकुलो उयो आएको, बाफ आएको यो मकैबारीभित्र।
ए भगवान,
भगवान् यति
भगवान् भगवान्, यो कसले सिकायो भगवान्?
नाइ है, म त भन्दैछु है काकी, मलाई यहाँ म खन्नु नआइरहेको बेला मजाले
त त्यस्तै हो। उ त जरा उता
खन्नु त आएको कि झार पुर्नु चाहिँ आएन, त्यति मात्रै हो।
हो त झारले पठाएको
अनि मजाले पाउँदैन मुमु।
उसो यो झार टिप न।
यस्तै छ यतिखेर हाम्रो काम चाहिँ धमाधम। कोदो रोप्ने बेला छ, पानी आउनु थाल्यो।
आमै हात त दुखी गयो मेरो त, ल खट्याक्कै गरिहाल्छ हौ। लु लुपुर
नरौ बाबा नरौ।
आँखामा माटो पस्यो।
सक्नु भएन नि बर बुढी मान्छे। अलि झार आज भाइहरू पनि अल्मलाइदियो, नराँगा लान्छन्, म आमालाई खुवाउनु आएको के हैरान परेको थियो, नराँगा लगिदिन्छन् हो त। अनि
मल्लिका रोपे ल,
रोकेको ल गएन।
उनीहरू
घरि घाम घरि पानी,
यसो भने त यो भएनन् भएनन् भनिरहनु त त्यहाँ।
कति ढिलो रोपेको भन
किन ढिलो खन्नु भएको?
यो मान्छेले
किन ढिलो खनेको?
किन ढिलो रोप्दैछन् आज यता मान्छेहरूले? अलि छिटो छिटो हात चलाउँ,
मा कान्छी पानी लिन्छ
एकछिन देखाउनेलाई भए पनि छिटो छिटो रोपौँ त।
तपाईँले खनेको पनि देखाउनु न त्यो।
हो, कान्छी पानी लिन्छ
फेरि घाम लाग्यो, फेरि पानी। आज हाम्रो कोदो रोप्ने दिन यस्तो।
म पानी
यहाँबाट
तपाईँ के लिन जाने अरे?
म पानी लिन जान लागेको।
त्यहाँबाट उफ्री फुत्तै
क्यामेरामा म त यस्तरी होइन यस्तरी
उँभो भित्रबाट जान हौ।
फुत्ता हाम्फाला।
गएँ ल।
बगायो ल।
कसरी जाब फेरि खट्नु थाल्छ। लग्नु त लड्दिनँ नि म।
म चाहिँ खन्न थाल्छु फेरि।
फेरि तलै झार माथि खाजा घरमा ल्याइदियो नि आउँदा त। त्यो ट्याक्सीवालाहरूले खाजा घरमा आउनु भएन अनि त खाजा घर त
प्लिज
अब पाखादेखि मकैबारी छिरेको हामी।
लाउनु चाहिँ राम्रो राम्रो अरे। हाम्रो चाहिँ अलिकति ए छिरेछु म चाहिँ।
मकैबारी छिरिएको
What is this? This is a मकैलाई के भन्छ अङ्ग्रेजीमा? के? This is a mats.
काकीले अघि तिस्रा साथ छु हो भने जस्तो काकीले
पानी खाने कि
काई हँसाउनु भयो।
त्यो लागिहाल्यो।
त्यो गीत चाहिँ के सोचेर बनायो होला जस्तो लागिरहेको छ मलाई।
हरियो काँक्रा पनि खै।
यहाँ छ काँक्रा। मकैबारी दरेम दरेम हरियो काँक्रा करेम करेम। अझ यत्रो छ।
हाम्रो कान्छी बहिनी त हजुर यहाँ बोल्दैछु, सुन्नु पनि पऱ्यो नि त।
कान्छी बहिनी किन नबोल्नु भएको त?
अब काम दिदीहरू बोल्दा बोल्दै के हो?
सानो भएर ठुल्ठुलो कुरा गर्नु हुँदैन नि त नि काकी, ठुल्ठुलोको
अँ नि,
अँ
बिचमा त्यही भएर नबोल्नु भएको, तपाईँहरूले बोल्नु दिनु भएन नि त काकीलाई।
अँ नि हो, सुनेको नि मैले।
हामीले चाहिँ यति रोपिसक्यौँ। हामीले चाहिँ मकै बारीभित्रै रोप्छौँ के।
भोटो साट्नु
यस्तो हात दुखिरहेछ।
हजुर, आउँदैको पाखा बारी नि।
तपाईँहरूपट्टि अलिक मैदान फेरि
म त
नदेखाउनु न हौ क्यामेरा चाहिँ नाइ है।
यता बाउस्यारको जाना नि थपिसक्नुभयो। धमाधम छ साथीहरू, हामीले त यस्तो भइरहेछ हालत। धन्न आज घाम लागेन नि,
घाम लाग्छ।
घाम नलागे नि तर कस्तो गुमुक्क खालको गर्मी हौ,
मकै बाली छ नि त।
त्यही भएर होला हौ।
रमाइलो।
साथीहरू पानी परेर बिजोग भयो, त्यही भएर म चाहिँ घर प्लास्टिक लिन हिँडेको। अनि यता चाहिँ खाजा पकाउनु
म चाहिँ खाजा बनाउन र मेरो छोरीलाई खाजा खुवाउन
यति चाहिँ चाहियो क्या। पानी आएर हेर्नु न, बिजोग बनाइहाल्यो नि, सकेकै थिएन कहिले रोप्नु। यता पनि खुब घाम लागेन, शीतल भयो भन्ने खुसी भएको त पानी आएर मारिहाल्यो नि। बचाऊ, उता माथि पुग्यो, म त सकिनँ हौ साथी। यस्तो गाह्रो पर्छ नि मलाई मट्टो हुनुको बेफाइदा यो पानीले कुटिरहन्छ, भिज्दै हिँडिरहने। अब के गर्नु नसकेपछि अब एकछिनमा भेटौँ। पानी पर फोन सोन घरमै थन्काउनु, प्लास्टिक लिएर झर्छु अनि खाजा खाने बेला भेटौँला।
आइ पनि पुग्यौँ, पानी पनि खेल्यौँ।
गोठमा नै आइपुगेको पानी नै रह्यो। साथीहरू यो चाहिँ हाम्रो बिक्रीमा छ है, कसैलाई चाहिएमा सम्पर्क गर्नुहोला। के खालको दिन भएको साथीहरू हेर्नु त, यता पानी परेछ, पारी पाखामा घाम लागिरहेछ, यता नेपाल डाँडामा नि घाम लागिरहेछ नि। के खालको दिन भएको यस्तो। घर आइपुगिसकेँ, प्लास्टिक एउटा भेटेँ, अब अरू प्लास्टिक पनि खोज्नुपर्ने हुन्छ। फोन चाहिँ म घरमै छोडाएको छु, पानी आयो नि त भरे पानीले भिज्छ, त्यही भएर फोनलाई चाहिँ म यहीँ राख्छु। एकछिनमा भेटौँला। त साथीहरू हामी चाहिँ अब खाजा खान आएको, फेरि बाहिर पानी सुरु भयो क्या। खाजा खानु पनि आयौँ, पानी पनि सुरु भयो। हाम्रो खाजा चाहिँ आलु, अनि यहाँनिर चटपटे बनाउँदैछौँ, यता चिउरा
बासीहरूले त बोल्ने उम्ने बासीहरू खाने बासी
नखाने।
पनि छ, यता चटपटे बनाउने,
बत्ती खाने क्यामेरा त फ्याँकिन्छ हौ।
काँक्रा आएका
यता चाहिँ एक नम्बरको रिसाउने मान्छे। साथीहरू हामी चाहिँ यहाँ लथालिङ्गसँगै यहाँ चटपटे पनि बनिसक्यो,
खाजा सुरु गऱ्यौँ।
यता खाँदैछन्। कति थोक आलु चिउरा अनि फेरि यहाँ चटपटे सुरु गऱ्यौँ।
काँक्रो।
चटपटेमा चाहिँ काँक्रा अनि आलु चाहिँ नलाएको, आलु थोरै थियो त्यत्तिकै खाइदिएको।
नानी
साथीहरू खाजा खाएर पनि पानी पर्दै थियो, त्यही भएर आएर सरसर रोप्यौँ। यतिखेर चाहिँ रोपेर सक्यो। Bye bye.
अन्तिममा के भन्न चाहनुहुन्छ?
बाई। आजको कोदो रोपे कस्तो भयो?
एकदम राम्रो,
माइली काकीको इङ्ग्लिस
एकदम। उहाँको त झन् इङ्ग्लिस छ नि, लाइफमा मैले फर्स्ट टाइम त्यस्तो इङ्ग्लिस सुनेको।
छुट्टिने बेला एउटा इङ्ग्लिस बोल्नु लाउ न त।
Don't my
एउटा इङ्ग्लिस बोल्नु उता फर्केर क्यामेरामा। हजुर
don't my sorry,
ए भगवान्,
के भयो अरे?
सोधी सोधी इङ्ग्लिस बोल्दैछ।
don't my sorry.
A
भयो?
तपाईँको तारिफ नै गरे मैले।
Yes, finish. आजको काम फिनिस्ड।
फिनिस भयो, फिनिस भयो।
बल्ल बल्ल मेरो जेठानीको बोली फुट्यो, अघि दिउँसो छ्याङ खाएर हो कि यो चाहिँ।
अँ।
छ्याङको कमाल रात परेपछि निस्क्यो। ल त साथीहरू, आजको काम चाहिँ यस्तै भयो, कोदो रोपाइ पानी झरीमा।
अब भरे गएर कचौरी कस्तो भन्नु
अब चाहिँ
घर गएर फेरि बन्द।
यो कस्तो रहेछ आज।
हात यस्तो छ, हालत यस्तो छ,
ओके बस।
यति नै हो हाम्रो। त्यो कोदालीहरू के गर्नु?
यता
यो बिउ कहाँ राख्नु
त्यो फेदतिरै होला।
हो?
हो त्यतै राख्छु नु।
त्यसै
डोको चाहिँ लानुपर्छ।
त्यो अघि उतातिर पानी खाएको बोतल आयो दुइटा, तल्लो गर पनि छैन एउटा निकालेको,
एउटा तल्लो गरै होला हौ सायद त्यो कुनामा।
त्यो म लिएर आउँछु है त। ल त साथीहरू,
ए डोको रहेछ नि त नि, मलाई डोको छैन होला भनेर। Mallika fast coming,
आजको भिडियो चाहिँ यस्तै भयो।
fast fast coming धारा।
अब चाहिँ हामी यहाँ धारामा गएर हात खुट्टा धोएर पानी भर्नुपर्ने हुन्छ।
ओ my God.
ल त साथीहरू, यस्तै भयो आजको दिन चाहिँ। अम्ममा हालत भन्दै यतिन्जेलसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै पनि यस्तै यस्तै भिडियो आउनेछ हामी दुईबाट। सो त्यो
नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब
सब्सक्राइब सब्सक्राइब भन्छ क्या, सब्सक्राइब।
जाँडको कमाल निस्किँदैछ साथीहरू,
मिलाले खुवाइसकेको छ हाम्रो बुहारीको।
लुकी लुकी जाँड खाएको थियो कि अघि, त्यही भएर मैले क्यामेरामा मात्र कैद नगरिदिएको नि त साथीहरू, खासमा लुकी लुकी जाँड खाँदै थियो अघि नै।
त्यसै भन्नु नि अझै।
भन्दै आजको भिडियो चाहिँ यति
त्यसै भन्नु, समाप्त गर्नु होला।
अन्त्य गर्छौँ।
Bye bye.
आजको भिडियो चाहिँ यस्तै भयो। अब हामी नेक्स्ट भिडियोमा भेटौँ है त। So bye bye, bye, good night.
Bye bye.